भाइ बहिनीहरू, आजको कक्षामा चाहिँ एसईको प्रश्न नम्बर 12 तथा कक्षा 12 को पनि फाइनल एक्जाममा आउने यो एउटा प्रश्न छ। 12 नम्बरमा चाहिँ छोटो प्रश्न आउँछ है। छोटो प्रश्न चाहिँ यो कति नम्बरको आउँछ भन्दा 5 मार्क्सको आउँछ। मैले यहाँ लेखेको छु 5 मार्क्स, 5 नम्बरको आउँछ। यो 5 नम्बरको यो सर्ट क्वेसन है, सर्ट क्वेसन, यो सर्ट क्वेसन हो। यो सर्ट क्वेसनमा चाहिँ हेर्नुहोस् त, तलको तालिका पुरा गरी रेखाचित्रमा कुल औसत र सीमान्त आय देखाउनुहोस्। Complete the following table and show TR, AR and MR in curve diagram. यहाँ भन्छ complete the following table by calculating AR, MR and P, then show TR, AR and MR in curve diagram. यसको अर्थ चाहिँ total revenue curve, average revenue curve र मार्जिनल रेभिन्यू कर्भ पनि खिच्नुहोस् है भनेको है। कुल आय वक्र, औसत आय वक्र र मार्जिनल रेभिन्यू भनेको सीमान्त आय वक्र खिच्नुहोस्। यसरी हामीलाई जाँचमा, एक्जाममा चाहिँ कक्षा 10 को अन्तिममा अथवा एसईमा या त कक्षा 12 मा यस्तो इन्कम्प्लिट टेबल दिन्छ। कहिलेकाहीँ यहाँ तपाईँलाई प्राइस मात्रै दिएको हुन्छ, भनेको मूल्य मात्रै दिएको हुन्छ, कहिले यहाँ कुल आय दिएको हुन्छ र कहिलेकाहीँ तपाईँलाई यो मूल्य नराखिकन कुल आय अनि यो परिमाण दिएको हुन्छ। त्यसबाट एआर र एमआर चाहिँ भनेको एभरेज रेभिन्यू र मार्जिनल रेभिन्यू क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यो कसरी गर्ने? यसभन्दा अगाडिको कक्षामा टिआर, एआर र एमआर के हो भन्ने सम्बन्धमा पढ्दाखेरि त्यहाँनिर सूत्रहरू याद गरेका छौँ। अब आउनुहोस्, एउटा कुरा चाहिँ ढुक्क के हुनु भने टिआरबाट जब हामी एआर क्यालकुलेसन गर्छौँ भनेको औसत आय क्यालकुलेसन गर्छौँ, औसत आय गणना गरिसक्दाखेरि औसत आय जे आएको छ मूल्य पनि त्यही नै हुन्छ। अर्थात् यो टिआर भनेको कसरी आएको हो त भन्दा पी इन्टु क्यू गरेर आएको, यसरी पनि बुझ्न सकिन्छ। यो पी इन्टु क्यू, प्राइस र क्यू मल्टिप्लाई गरेर भनेको यो क्यू र पी मल्टिप्लाई गर्दाखेरि चाहिँ यो टिआर आएको हो। त्यसैले पी निकाल्नको लागि चाहिँ हामीले यो क्यूले टिआरलाई परिमाणले कुल आयलाई भाग गर्यो भने निस्किहाल्छ है। 1 5 5 हैन, 1 5 जा 5, 2 5 2 5 जा 10, 3 5 जा 15, 4 5 जा 20, 5 5 जा 25। यसको अर्थ चाहिँ पूर्ण प्रतिस्पर्धा रहेछ, बजार रहेछ, पर्फेक्ट कम्पिटिसन मार्केट रहेछ। किन भन्दा पर्फेक्ट कम्पिटिसन मार्केटमा प्राइस सेम हुन्छ, प्राइस फिक्स्ड हुन्छ। अब यो औसत आय निकाल्नुहोस्। औसत आय एआर कसरी निकाल्ने, औसत आय कसरी निकाल्ने त? तपाईँले पढ्नु भएको छ सूत्र अनि यसको परिचय पढेको छ। औसत आय के हो त भन्दा कुल आयलाई परिमाणले भाग गर्दा आउने अङ्क हो, आउने रकम हो। अन्त यसलाई हामी कसरी निकाल्छौँ भन्दा एआर क्यालकुलेसन गर्नुपर्नेछ। यसको लागि चाहिँ के गर्ने, टिआर बाई क्यू, टिआरलाई क्यूले भाग गर्नुपर्छ। 1ले 5लाई, 1ले 5लाई, 1 5 जा 5, 2ले 15लाई, 10लाई 2 5 जा 10, 3 5 जा 15, 4 5 जा 20, 5 5 जा 25। यो पर्फेक्ट कम्पिटिसन मार्केट रहेछ भन्ने कुरा यहाँबाट थाहा हुन्छ कि एउटै प्राइस भएपछि औसत आय पनि त्यही हुन्छ र औसत आय जति छ सीमान्त आय पनि त्यति नै हुन्छ। यो पत्ता लगाउने सूत्र चाहिँ एमआर is equal to के हुन्छ त भन्दा एमआर भनेको change in TR by change in Q हुन्छ है। अब यहाँ आएको चेन्ज यो सुरुको अङ्कमा चाहिँ टिआरमा योभन्दा अगाडि केही छैन भने शून्य मान्नुपर्छ। 5 माइनस 0 गर्दा 5, यहाँ आएको चेन्ज 1 माइनस 0 1 is equal to यो चाहिँ 5 हो। अनि यहाँ हेर्दाखेरि कतिले चेन्ज आयो, 10 5, सुरुमा 5 थियो हैन, फर्स्टमा फर्स्ट युनिट सेल गर्दा 5 चाहिँ टिआर थियो। अब कतिले चेन्ज भयो त 10 भयो। अब सेकेन्ड युनिटमा चाहिँ 10 भयो भनेको 10 माइनस 5 बाई यो यहाँको परिवर्तन कति? 2 माइनस 1, 2 माइनस 1 भनेको 5, 2 माइनस 1 भनेको 1 हो, 1 5 जा 5, यसरी 5 आउँछ। अब यहाँ पनि अब अर्को तरिका, सहिलो तरिका चाहिँ यहाँ 1 1 को डिफ्रेन्स छ, यहाँ सबैमा सेम डिफ्रेन्स छ, 1 को मात्रै डिफ्रेन्स छ भने चाहिँ योबाट पछिल्लोबाट पहिलेको अङ्क घटाउने निस्किहाल्छ। 10 माइनस 5 5, 15 माइनस 10 5, 20 माइनस 15 5, 25 माइनस 20 5। यो चेन चाहिँ वस्तुको एक एकाइ बिक्री गर्दा, अतिरिक्त एकाइ बिक्री गर्दा कुल आयमा जे परिवर्तन आउँछ त्यसलाई चाहिँ भन्छ सीमान्त आय। है, यहाँनिर सीमान्त आय, औसत आय र मूल्य चाहिँ बराबरी छ। यो बराबरी हुनुको अर्थ यो चाहिँ के रहेछ? पूर्ण प्रतिस्पर्धा बजार रहेछ। अब यसलाई यति गर्दाखेरि हाम्रो आधा काम सकियो, 5 पूर्णाङ्कमा 2.5 को काम सकियो। अब अर्को काम चाहिँ छ टिआर, एआर र एमआर को कर्भ बनाउने। त्यो कर्भ बनाउनको लागि जहिले पनि हामीले यसरी यो रेखाको धर्का कोर्छौँ। यस यहाँ हामीले शून्य मान्ने हो, यो एक्स एक्सिस हुन्छ, यो वाइ एक्सिस हुन्छ है, OX Y। अब यो एक्स वाइ एक्सिसमा चाहिँ, वाइ एक्सिसमा के देखाइन्छ त भन्दा जेनरली प्राइस एन्ड रेभिन्यू, मूल्य र आयलाई यो भागमा देखाउँछौँ। प्राइस एन्ड रेभिन्यू, मूल्य र आय, अर्थात् नेपालीमा लेखौँ मूल्य र आय। अब यहाँनिर मूल्य 5 हो, यहाँ टोटल रेभिन्यू हुँदा 5, 10, 15, 20 र 25, म्याक्सिमम 25 छ, मिनिमम 5 छ। त्यसैले हामी यहाँ डिभाइड यसलाई स्केल डाउन गरौँ, 5, 10, 15, 20, 25, 5, 10, 15, 20, 25। अब यो OX एक्सिसमा चाहिँ परिमाण क्वान्टिटी देखाउने हो, बिक्री भएको परिमाण क्वान्टिटी सोल्ड, बिक्री परिमाण क्वान्टिटी सोल्ड। यहाँ मैले दुईटा ल्याङ्ग्वेज लेखिरहेको छु, यो चाहिँ इङ्ग्लिस मिडियमको लागि इङ्ग्लिस मात्र लेख्ने हो, नेपाली मिडियमले नेपाली मात्र लेख्ने हो, दुईटा लेख्नु जरुरी छैन। नेपाली मिडियमले पनि यहाँ क्वान्टिटी सोल्ड क्यू भनेर लेख्न मिल्छ। 1 2 3 4 5, 1 2 3 4 5 मिनट छ। अब सबभन्दा पहिले हामी टिआरलाई टोटल रेभिन्यू कुल आयलाई देखाउँछौँ। कुल आय फर्स्ट युनिटको सेलमा पहिलो एकाइको बिक्रीमा कुल आय कति छ भन्दा 5, यहाँबाट सिधा माथि जाने, 5बाट त जाने, यहाँ एउटा पोइन्ट दिने 5। अब सेकेन्ड युनिटको सेल गर्दा बिक्री गर्दा कुल आय चाहिँ 10 छ, है, 10 10 यसरी देखाउने। अब थर्ड युनिटमा हेर्नुहोस्, थर्ड युनिटमा चाहिँ कुल आय 15 छ, त्यसैले 3बाट माथि जाने 15, यहाँ जहाँ मिट गर्छ त्यसलाई चाहिँ एउटा पोइन्ट मान्ने 15। त्यसरी फोर्थ युनिटमा 20 छ, फिफ्थ युनिटमा 25, 25 छ। यसरी पोइन्टहरू जब इन्डिकेसन हुन्छ, जब इन्डिकेट भइसकेपछि यसलाई चाहिँ जोड दिनुपर्छ है। यो रेखालाई चाहिँ भन्छौँ TR, TR means total revenue curve, total revenue curve. यहाँनिर एउटा विचार पुर्याउने कुरा चाहिँ के छ भन्दाखेरि यो स्केल डिभिजन गर्दा यहाँदेखि यहाँसम्म 1 cm को डिफ्रेन्समा राख्नुभयो। यो चाहिँ 1 cm छ भने यहाँ पनि 1 cm, यहाँ पनि 1 cm, 1 cm बराबरी हुनुपर्छ। 1 2 3 4, यो 1 सेम डिफ्रेन्समा जानु पर्यो। यता पनि यहाँ 5 को डिफ्रेन्स छ, अब यहाँ 5 5 5 5 को डिफ्रेन्स छ यहाँनिर पनि। अब अर्को एआर एभरेज रेभेन्यू देखाउँ। एभरेज रेभेन्यू फर्स्टमा 5 छ, सेकेन्डमा पनि 5, थर्डमा पनि 5, फोर्थमा पनि 5, फिफ्थमा पनि 5, सबैमा 5 5 छ। एमआर सीमान्त आय हेर्दा पनि 5 5 5 सबै 5 हो, त्यसैले यही नै लाइन हो। एमआर र एआर चाहिँ खप्टिएको हुन्छ, जस्तो ओभरल्यापिङ भएको हुन्छ र प्राइस पनि यो 5 नै हो। त्यसैले यसलाई चाहिँ हामी यो लाइनलाई चाहिँ के भन्न सक्छौँ त भन्दा एआर, एमआर एन्ड प्राइस तिनवटै कुरा हो यो। त्यसैले यसलाई AR is equal to MR is equal to P यसरी देखाउन सकिन्छ। हुन त यो टिआरलाई एउटा फिगरमा, एउटा डायग्राममा देखाउने, एआर एमआरलाई अर्को फिगरमा अर्को डायग्राममा पनि देखाउन सकिन्छ, तर अर्को डायग्राममा बनाउँदा हाम्रो टाइम लस हुन्छ, त्यसैले एउटैमा बनाइदिउँ। जब यो फिगर बनिसक्छ, बनिसकेपछि यसलाई चाहिँ एउटा बक्समा हालिदिनुपर्छ है। यसरी यसरी एउटा बक्समा आउनुहोस्। पेन्सिल स्केल हुन्छ तपाईँसँग इक्जाममा, पेन्सिल स्केलको युज गर्नु। यसरी यो चाहिँ बक्सभित्र राखिदिने है। अनि यो के देखाइएको त भन्दा टिआर, एआर एन्ड एमआर को कर्भ देखाएको हो, त्यसैले यसको टाइटल पनि दिनुहोस्, एउटा टाइटल दियो भने राम्रो हुन्छ। यसको टाइटल चाहिँ TR, AR and MR curve, कुल औसत र सीमान्त आय वक्र भनेर शीर्षक दिनु। यति भए 5 नम्बर प्राप्त हुन्छ, 5 पूर्णाङ्कको काम सकियो। यहाँ चाहिँ यो पूर्ण प्रतिस्पर्धा बजारको अथवा प्राइस एउटै राखेर सोधिएको छ। कहिलेकाहीँ हामीलाई जाँचमा चाहिँ सोध्छ यो प्राइस फरक फरक राखेर एकाधिकारको विषयमा सोध्छ। अर्को प्रश्न, एकाधिकारको चित्र आयो भने, एकाधिकारको टेबल आयो भने चाहिँ कसरी कम्प्लिट गर्ने भन्ने कुरा चाहिँ हामी अर्को चित्रबाट हेर्छौँ। अर्को क्वेसन, मैले यो क्वेसनलाई चेन्ज गरेँ, हेर्नुहोस् है त, यो क्वेसनलाई म चेन्ज गर्छु। Complete the following table and show यसमा AR and MR in curve diagram. तलको तालिका पुरा गरी रेखाचित्रमा औसत र सीमान्त आय देखाउनुहोस्। मात्र औसत र सीमान्त आय मात्र राखेँ। अब यहाँनिर प्राइस चाहिँ मानौ यो टेबललाई मैले मेटाउँछु, नयाँ टेबल बनाउँछु यसलाई। यो अब हामी अर्को टेबललाई हेरौँ। यहाँ एकाधिकार यो पूर्ण प्रतिस्पर्धाको आयो भने अर्को पटक अथवा यो जाँचमा हामीलाई एकाधिकारको पनि आउन सक्छ, त्यसैले एउटा एकाधिकारको ट्राई गर्छौँ। त्यस पछाडि फेरि यो यसको सट्टामा चाहिँ लागत पनि त आउन सक्छ, त्यसैले लागतको पनि हामी ट्राई गर्छौँ है। ल, प्रश्न चाहिँ यस्तो छ, एकाधिकार बजारमा के हुन्छ त भन्दा वस्तुको बिक्री बढाउँदै जानको लागि मूल्य चाहिँ घटाउँदै जानुपर्छ। If the producer or firm desire to increase his or her sale, it is necessary to reduce the price. Price चाहिँ घटाउनै पर्छ। अब यहाँनिर 6 7 सम्म राख्ने। क्वेसन चाहिँ यस्तो छ। फर्स्टमा यसलाई 10बाट स्टार्ट गऱ्यौँ। 10 9 8 7 6 5 4। यो क्वेसन छ मानौँ। कहिलेकाहीँ यहाँनिर प्रायः यहाँ 0 पनि राखेको हुनसक्छ, 0को थियो भने त्यसले कुनै असर गर्दैन। अब यति दिएको छ क्वेसन, मानौँ यति नै छ question. 10 9 8 7 6 5 4 complete the following table भनेको छ। अब हामीले टिआर, एआर र एमआर क्यालकुलेसन गर्नुपर्छ। त्यो क्यालकुलेसन गरिसके पछाडि अनि त्यसलाई फिगरमा प्लट गर्नुपर्छ। अब आउनुहोस् कसरी गर्ने। टिआर भनेको अथवा कुल आय भनेको चाहिँ total revenue can be obtained by multiplying P and Q, price and quantity. कुल आय पत्ता लगाउनलाई के गर्नुपर्छ त भन्दा कुल आय पत्ता लगाउनको लागि चाहिँ के गर्ने, मूल्य र परिमाण, बिक्री परिमाण गुणन गर्नुपर्ने हुन्छ है। P into Q, 1 10 जा 10, 2 9 जा 18, 3 8 जा 24, 4 7 जा 28, 28, 5 6 जा 30, 6 5 जा 30, 7 4 28। ल, यो मोनोपोली मार्केट हो, एकाधिकार बजार हो, किनभने प्राइस चाहिँ डिक्रिज हुँदै गएको छ, सेम प्राइस छैन। अब एभरेज रेभिन्यू निकाल्ने, एभरेज रेभिन्यू कसरी निकाल्ने त भन्दा यो प्राइस जति छ एभरेज रेभिन्यू पनि त्यति नै हुन्छ। तपाईँले एक्जाममा ढिलो नगरी लेखे हुन्छ, कन्फ्युजन नभए हुन्छ। प्राइस यदि दिएको छ भने एभरेज रेभिन्यू सेम हुन्छ। अब हिसाब गरेर हेर्दा पनि यही हो, TR by Q, 1 10 जा 10, 2 9 जा 18, 3ले 24लाई 3 8 जा 24, 28लाई 4 7 जा 28, यसरी डिभाइड गर्दै लेख्ने है, भाग गर्ने। 5 6 30 होइन, 5 6 जा 30, 6 5 30, 6 5 जा 30, 7 4 जा 28, 7 चौको 28। ल, अब यो एभरेज मार्जिनल रेभिन्यू चाहिँ कसरी निकाल्ने, यहाँ 1 1 को डिफरेन्स छ भनेदेखि अरू केही नसोचिकन यो पहिलो जुन अङ्कको निकाल्ने त्योभन्दा पहिलेको अङ्कलाई घटाउनुहोस्, निस्किहाल्छ। 10 यहाँ अगाडि केही छैन, 0 छ, 10 माइनस 0 10। अब 18 यहाँबाट निकाल्नुहोस्, 18 माइनस 10 भनेको यो 18 माइनस 10 गर्दाखेरि यो 8 हुन्छ। 24 माइनस 18 गर्नुहोस् 6, 28 माइनस 24 4, 30मा 28 घटाउनुहोस् 2, 30 माइनस 30 0, र 28 माइनस 30 माइनस 2। यसरी क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यति गर्दाखेरि तपाईँको आधी काम सकियो, 50% काम कम्प्लिट भयो। अब औसत आय र सीमान्त आय अथवा एआर एन्ड एमआर कर्भ चाहिँ हामीले यहाँ ड्र गर्नुपर्ने हुन्छ। कसरी देखाउने त, यहाँ माइनस पनि छ है, म्याक्सिमम नम्बर 10 छ, मिनिमम नम्बर 2 0 माइनस 2 0 अनि माइनस 2 सम्म छ। अब यसलाई हामी यसैलाई बनाउँछौँ 2 4 6 8 10, यसमै काम गर्ने रहेछ। 2 4 6 8 10। अब माइनस 2 चाहिँ कहाँ हुन्छ त भन्दा तल, त्यही डिस्टेन्समा राख्नुहोस्, माइनस 2 चाहिँ यहाँ छ। अब यो यतापट्टि के देखाएको त भन्दा बिक्री परिमाण, बिक्री लेख्नुहोस् परिमाण, क्वान्टिटी सोल्ड, क्वान्टिटी सोल्ड। अब 1 2 3 4 5 6 7 सम्म छ हाम्रो क्वान्टिटी। अब हेर्नुहोस् त एआर, फर्स्टमा AR, we have to show AR in the diagram. फर्स्टमा फर्स्ट युनिटको सोल्ड हुँदा फर्स्ट क्वान्टिटीमा, क्वान्टिटी फर्स्ट अथवा फर्स्ट युनिट सोल्ड हुँदाखेरि बिक्री हुँदा औसत आय चाहिँ कति छ हामीलाई देखाउनु भनेको औसत आय र सीमान्त आय, एभरेज रेभिन्यू मार्जिनल रेभिन्यू मात्रै देखाउनु भन्दैछ है। एभरेज रेभिन्यू कति छ भन्दा 10, यहाँबाट सिधा माथि जाने 10मा पुग्ने, ल 10। सेकेन्डमा 9, टूमा चाहिँ अब यहाँनिर यो टेबलमा हेर्नुपर्छ, यो फिगर कसरी बनाउने, ड्रइङ कसरी गर्ने भन्ने कुरामा केही कन्फ्युजन हुनु पर्दैन, don't be confuse. Just यो टेबल हेर्नुहोस्, यो टूमा चाहिँ 2 युनिट क्वान्टिटी 2 हुँदाखेरि एभरेज रेभिन्यू कति छ हेर्ने, 9 छ है, 9। त्यसैले यसबाट 9 देखाउनुहोस्, 2बाट सिधा माथि जाने 9सम्म, 9 कहाँ छ भन्दा 8 हो, यो 10 भनेपछि बिचमा के छ, 9 छ। यसरी पोइन्ट लाउनुहोस्। अब थर्ड युनिटमा चाहिँ थर्ड युनिट सेल हुँदा 8 छ यसको, 9 10 8 10 9 8 7 6 5 4 1 1 डिजिटले डिक्रिज हुँदैछ। 8। फोर्थ युनिट सेल गर्दाखेरि चाहिँ 7 छ, 7। फिफ्थ युनिट सेल हुँदाखेरि यो कति छ त भन्दा 6 युनिट छ, 6 है। अब 6 युनिट सेल गर्दाखेरि यहाँ हेर्नुहोस् टेबलमा 6 युनिट हुँदा एभरेज रेभेन्यू चाहिँ 5 छ। त्यसैले यहाँ 5 भनेको यहाँ हुन्छ, 4 देखि 4 र 6 को बिचमा 5। अनि 7 युनिटमा चाहिँ 4, सरी कति छ, 7 युनिट हुँदा 4। ल अब यो पोइन्टहरूलाई जोडिदियो भने चाहिँ एभरेज रेभेन्यू कर्भमा यो औसत आय रेखा बन्छ। If we have joined, we join all these points, we get a downward sloping curve. This curve is known as average revenue curve, AR भनेर यसलाई मान्ने एभरेज रेभेन्यू कर्भ है। यो चाहिँ औसत आय वक्र। यो पोइन्टहरू जहाँ जहाँ छ त्यहाँ जोड्दै जानुहोस्, बनिहाल्छ आफै, केही चिन्ता गर्नु पर्दैन। ल अब अर्को कर्भ चाहिँ हामीलाई चाहिएको छ मार्जिनल रेभेन्यू कर्भ है। मार्जिनल रेभेन्यू कर्भ हेर्नुहोस्, डाटा त्यसै आयो कि यस्तो 10, फर्स्टमा 10, it also begins from this point, यो पोइन्ट नै स्टार्ट हुन्छ। अब सेकेन्ड हुँदा चाहिँ कति छ भन्दा सेकेन्डमा हेर्नुहोस्, यो सेकेन्ड युनिट प्रोडक्सन गर्दा यो सीमान्त आय चाहिँ 8 छ होइन, 8 छ। त्यसैले 2बाट सिधा माथि जाने, 8 को सिधा जाने, यो पोइन्ट यसरी सुरु हुने रहेछ, यसरी सुरु भयो। अब नम्बर थर्ड युनिट सेल गर्दाखेरि 6 यहाँ भयो होइन, यसरी पोइन्ट लाउँदै जानुहोस्। फोर्थबाट यो पनि 4 नै छ, 4। 5 युनिट सेल गर्दाखेरि, फिफ्थ युनिट सेल गर्दा यो 2 2। 6 युनिट सेल गर्दा चाहिँ कति छ भन्दा 0 छ। 0 भनेको चाहिँ यस लाइन सिधा यहीँ नै हो, 0 भनेको यो 0 छ। अनि सेभेन्थ युनिट सेल गर्दा चाहिँ -2, यो -2 चाहिँ यतापट्टि छ, यसलाई यसरी लिएर जानुहोस् -2, अनि माथिबाट तल जानुहोस् हो, यसलाई जोड्ने अब। ल यसरी यो रेखा चाहिँ हो AR curve, average revenue curve, average revenue curve. यसरी यो डाटालाई प्लट गर्दै जाँदा यो डाउनवर्ड स्लोपिङ कर्भ बन्यो। एभरेज रेभेन्यू कर्भ चाहिँ माथि बन्छ, यो चाहिँ माथि छ, यो 0 बन्दैन, तर मार्जिनल रेभेन्यू कर्भ चाहिँ त्योभन्दा तलपट्टि हुन्छ, तर 0 पनि हुन्छ, माइनस पनि हुन सक्छ। र यसको यसरी नै टाइटल दिन सकिन्छ है, एआर टी, सरी टिआर यहाँ छैन, एआर एन्ड एमआर कर्भ यसरी टाइटल दिनुहोस्। यो यसलाई कर्भलाई चाहिँ एउटा रेक्टेङ्गल लाइनभित्र हालिदिनु, त्यसपछि पुगिहाल्यो।
ल, यति गरेपछि पाँच यो एकाधिकार बजारको अर्थात् यो प्राइस चाहिँ घट्दै गएको खालको प्रश्न दियो भने यो एआर र एमआर अर्थात् सीमान्त आय र औसत आय चाहिँ फरक फरक हुन्छन्। र यसरी यो फर्मुला लगाएर क्यालकुलेसन गरेपछि यसलाई कुनै गाह्रो छैन है। तपाईँको जाँचमा यसरी नै इन्कम्प्लिट टेबल आउँछ, टेबल कम्प्लिट गर्ने अनि त्यसलाई कर्भभित्र राख्ने। अब अर्को क्लासमा चाहिँ म तपाईँलाई यो आय रेभिन्यूको ठाउँमा कस्ट राखेर चाहिँ कसरी हुन्छ, कसरी क्यालकुलेसन गर्ने भन्ने कुरा सिकाउनेछु है त।